अब यसको नि रक्सी पार्नु पर्यो भनेर।
हेलो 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 ए नमस्ते सम्पूर्णलाई, फेरि पनि म स्वागत गर्न चाहन्छु मेरो नयाँ रियाक्सन भिडियोमा। आज पनि मैले गाउँघरमा रमाइलो गरेको भिडियोको मैले रियाक्सन गरेर लिएर आएको छु। आशा छ भिडियो अति नै मजाको छ हैन, तपाईहरु यसमा चाहिँ बढीभन्दा बढी इन्जोय गर्नुहुनेछ। सो फेरि पनि मैले हाम्रो अस्मिता दिदीको भिडियोमा चाहिँ मैले रियाक्सन गरेर लिएको छु। अनि अब भिडियो चाहिँ के कस्तो हुन्छ, सो सुरु गर्ने हैन त। So let's start guys.
ऊ त्यसो टुप्पामा
ए गुलेली त अनिवार्य के यार, जता जाँदा पनि गुलेली मात्रै यार। किसको हो यस्तो पुरै झारीभित्र हो के हो? निगुरो टिप्दै ए अँ निगुरो या या। यस्तोमा त जुगा लाग्दैन भनेको यार, जुगा लागे त मार्छ होला त यार। लडेर पुरै सिस्नुमा ढलेर के नि रमाइलो हुन्छ यार सिस्नुमा ढलेर। त्यो पुवा हुन्छ नि जोगन्ती, भर्खरको पुवाहरू। रुख त खतरा छ त यार। अँ निगुरो या या या। ए हाम्रोमा पनि बर्खाको टाइममा चाहिँ अब हुन्छ नि, बर्खा लाग्ने बेलामा चाहिँ यस्तो निगुरोहरू होइन, अनि अलिक माथि माथि बोकीको झन् माथि त्यो झन् लसुने सागहरू होइन, काने साग त्यो जङ्गलमै पाउँछ कि, यस्तो मिठो, यस्तो दामी, यस्तो हेल्दी होइन, प्राकृतिकमा निःशुल्क पाइने विषादीयुक्त चिजहरू चाहिँ हाम्रो नेपालमा जताततै पनि पाउन सकिन्छ। स्पेसली पहाडको भेगमा त झन् एकदमै हेल्दी हुन्छ नि, कुनै पनि डर मान्नु परेन। तर यदि मसरुम चाहिँ एकदमै हामीले बिकेयर भएर खानुपर्छ होइन। मैले चाहिँ मसरुमहरू टिपेको यसको बारेमा चाहिँ पहिले नै भिडियो बनाइसकेको छु। अस्मिता सिस्टरले नै हाल्नुभएको भिडियोमा मैले रिएक्सन गरेर हालिसकेको छु, अथवा उहाँको च्यानलमा भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ होइन। मसरुम खाँदाखेरि चाहिँ हामीले विशेष गरेर चाहिँ पोइजनस र नन पोइजनस मसरुम चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। सो त्यसरी चाहिँ खानु होला है त। तर निगुरो चाहिँ एकदमै मलाई पनि एकदमै बेस्ट लाग्छ निगुरो चाहिँ है। अनि यो बर्खाको टाइममा चाहिँ मलाई सिस्नो खासै मन पर्दैन। मलाई सिस्नो मनपर्ने भनेको मङ्सिर, पुस, माघ र फागुनसम्मको यति 4 महिनाको सिस्नो चाहिँ मलाई फेरि खत्रै मनपर्छ होइन। यति 4 महिनाको सिस्नो चाहिँ। र मलाई चाहिँ बर्खायामको सिस्नो खै के हो त्यो मलाई मनै पर्दैन कि होइन। त्यो भर्खरको पलाउटे सिस्नो हुन्छ त्यो मन पर्दैन मलाई। मलाई त्यो हिउँदो मासको त्यो जुन चिसोले होइन, चिसोले चुसेको एकदम झरिलो हुन्छ कि, त्यो छौँडै बित्तिकै पोल्छ कि पोल्छ कि जस्तो होइन, हेर्दै बित्तिकै पोल्छ कि, छौँडा त पोलिहाल्ने हो कि, हेर्दै बित्तिकै पोल्छ कि जस्तो सिस्नो हुन्छ नि जुन एकदम झरिलो होइन, त्यस्तो खालको चाहिँ सिस्नो मनपर्छ। सो मलाई प्रकृतिमा पाइने सिस्नो होइन, अनि यो लसुने साग, काने साग, धकायो सागहरू चाहिँ एकदमै मनपर्छ कि मलाई होइन। अनि कर्कलोहरू, फर्सीको मुन्टाहरू त लगाइन्छ होइन, प्रकृतिमै पाउँछ तर लगाउँछ नि त। तर नलगाएको त्यति वन जङ्गलमा पाएको सागहरू पनि अति नै मनपर्छ मलाई चाहिँ है। तपाईँहरूलाई के कस्तो हुन्छ होइन, मनपर्छ भने कमेन्ट हान्नु ल। Let's start guys. टिपेर झोलामा पो हो हाल्ने अझै। सही सही। पुरा जुगा हेर, आमामा पुवा पुवा पोलो पोलिहाल्छ नि यार। जुगा लागेर त खतम हुन्छ होला त हौ यस्तो जङ्गलमा त। हाम्रोमा ए यी त यार लागेन नभने जुगा लागिरहेको छ।
अनि फेरि
जुगा त खतरा लाग्छ क्या यार। आमामा हो सिस्नो ए हातले समातिदिएको।
चिल्छ तर त्यो कडा छ,
ल ल
चिलेन।
खतरा मान्छे
पोलेन।
ए खत्रै मान्छे हो यो पशुपति, आइरन म्यान हो कि के हो?
अब चाहिँ
ल हातले टिपिरहेको छ यार।
देखाइदिनु
अब ए चिन्ता हो कि के हो हातको यार?
सबै छिल्यो मेरो हात त।
पछाडिमा
पोल्यो पोल्यो पोल्यो, धेरै नक्कल मास चाहिँ पार्ने होइन कि जुका। वे सिस्नु गाडी कहाँ पसिरहेको भाइ फेरि? अरे अहिले जङ्गल क्या दामी हुन्छ यार। हो चोया पाउनु रहेछ, अनि त्यो चोयाको चाहिँ काप बनाएर होइन चिम्टा बनाएर टिप्यो भइहाल्यो नि, किन हातले टिप्नु पर्ने? चोया पाउँछ त जङ्गलमा यार। सही है, यी ल बनाउन लागेको हो, सही हो सही हो ल। तर हाम्रोमा चाहिँ हाम्रो सोसाइटी हाम्रो कल्चरमा चाहिँ एउटा के भनाइ छ भने त्यो मान्छे उभिएर होइन चुया चाहिँ काट्नु हुँदैन, केलाउनु हुँदैन होइन भन्ने चाहिँ एउटा भनाइ छ। त्यो कस्तो हुन्छ त्यो भने त्यो चुया चाहिँ हामीले टुप्पाबाट काटेर त्यसलाई चाहिँ जरामा चिर्दै चिर्दै जान्छौँ नि त। तर नराम्रो कामहरू होइन, जस्तै अब नराम्रो काम भनेको त्यही मान्छे मर्दा नै, मान्छे मर्दा चाहिँ चोयाले बाँध्छ हाम्रोमा चाहिँ। चोया चाहिँ कसरी काट्छ भने एकै छेप्कामा छ्याप्प काट्ने रे होइन, त्यसपछि लिएर त्यो जुन हामीले यसरी काट्ने भनेर चाहिँ समातेको छ त्यो काट्नै पर्ने होइन, काट्नै पर्ने, ल्याउनै पर्ने, त्यसलाई नछोड्ने, लिएर त्यसलाई चाहिँ हामीले सधैँ टुप्पाबाट चिर्ने हो भने त्यसलाई चाहिँ जराबाट चिर्ने, बसेर चिर्थ्यो भने उभिएर चिर्ने। त्यो उभिएर चिर्ने कुरा चाहिँ हाम्रो नराम्रो काममा मात्रै के, जस्तै मान्छेहरू मर्दाखेरि, मान्छेहरूको डेथ हुँदाखेरि अब सागरमा लाग्दाखेरि, घाटमा लग्दाखेरि चाहिँ चुहेर बाँधेर लगिन्छ नि त होइन। त्यही भएर चाहिँ उभिएर चाहिँ त्यो राम्रो काममा चाहिँ उभिएर कहिले पनि काट्नु हुँदैन भन्ने चाहिँ हाम्रो एउटा भनाइ छ क्या हाम्रो समाजमा, हाम्रो सोसाइटीमा चाहिँ त्यस्तो छ। अब यहाँ चाहिँ अब कस्तो हो के हो त मलाई चाहिँ थाहा भएन है होइन त। यो चाहिँ जङ्गलमा चाहिँ काप बनाएर हो नि त यार, ए चोया पाउँछ सस्तो यार। चोया हाम्रोमा चाहिँ चोया नै भन्छ होइन, अरूकोमा निगालो भन्छ, ल भइहाल्यो त यार है। प्रकृतिमै सबै चिज पाउँछ कि, जहाँ समस्या हुन्छ त्यहाँ समाधानको उपाय हुन्छ। समाधानै खोज्न नमान्ने मान्छे भनेको एकदमै ठगी होइन, ठग प्रसाद
खोला त पो होला त।
कामचोर हुन्छ।
ए एउटा त्यो उयो चाहियो, टुथपिक।
टुथपिक ला बना, मैले भने नि जहाँ समस्या हुन्छ त्यहाँ उपाय हुन्छ कि। जङ्गलमा चाहिँ के बनाउन सकिन्न? टुथपिक बनाउन सकिन्न कि, चपस्टिक बनाउन सकिन्न कि होइन, जङ्गलमा दाउरा पाइन्न कि, दारू पनि बनाउन सकिन्न कि होइन, पकाउने भाँडाकुँडाहरू जस्तै अब ठुलो एकदम चेप्टो ढुङ्गा छ भने त्यो ढुङ्गामा पनि पकाउन सकिन्छ धेरै कुराहरू होइन। पहिला पहिलाका मान्छेहरूले पुरै जङ्गलमै नै बास बस्दाखेरि चाहिँ कसरी गरे होला नि त होइन, सबै जङ्गलमा के ए के हो यस्तो आलु सक्लै सक्लै हो कि आलु अन्डा हो भने र जङ्गलमै जाँड लिएर खाने, रक्सी खाने।
जामी।
छ्याङ छ्याङ र आलु है नास्ता। हो यो फेरि हो ए खट्टा फुलेको छ त यार। सिस्नु त ओहो ठुल्ठुलै टिपेको हो, यसो टुपा टुपा टिप्ने। वाउ गरिएको छ त यार, यस्तो नि सिस्नु हुन्छ छ्या, यस्तो त मलाई मन पर्दैन यार।
यो कस्तो खालको सिस्नो यार यो? ए रुख त कति ठुलो होला हौ, बाँदर हो कि के हो? क्यामेरा लिन आउने भनेर लुकेर हेरिरहेको छ। ए पाइप यसमा त लडेर आमा लड्क्यो भने त तल खस्ने फेरि।
यता चाहिँ
हो अस्मिताको बाबा पनि हो जब
मैले उयो
बल्ल पो देखाउँछ त। घरमा ल्याइयो, अब घरमा ल्याइसकेपछि पकाएर मजाले खाने होला होइन,
मकै जुत्ता अझै त्यसै छ दाजु।
अनि जुत्ताबाट त घुन त गयो त पालातिर।
सिस्नो आँटो होला।
घुन चाहिँ कति लागेछ त?
वाह, अब सिस्नो आँटो खान्छ। वाह, भोक लागेको बेलामा खत्रै मिठो खाने भयो होइन सिस्नो आँटो।
तर मैले देखेँ तर कसैले
निगुरो चाहिँ भोलि खाने होला नि होइन, आज चाहिँ सिस्नो आँटो खाने हो। निगुरो पनि एकै ठाउँमा के बनाउँछ, त्यो छुट्टै बनाउनु पर्छ। यसलाई चाहिँ फ्राई टाइपको कि होइन, हल्का सलाद टाइपको बनाउनु पर्छ। निगुरो चाहिँ खतरा हुन्छ।
राम्ररी जानु। अहिलेको केटाहरू त अनि ओभरटेक कता
अब अहिलेको केटाहरूले त पुरै ओभरटेक कोही उडाइदिएर बाइक होइन, पुरै
यो तरिकाले नचलाउने
हो
यो त दाँतमा फ्याँक्नु पर्यो हो, बुझ्यो?
हो सही कुरा गर्नुभयो। अहिलेको केटाहरूले त बाइक देख्न हुन्न।
हो नि कान्छा, धेरै सोचेर पो काम गर्नुपर्छ त।
अब हाम्रो पहाडी क्षेत्रको एक
घाँस बोका गराउने छ बाबा बाबा गरेर आरू यो बयर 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 खुर्पानी भन्छ यसलाई। हाम्रो माउला पनि खतरा छ यार, तर हाम्रोमा चाहिँ छैन। ए यसको रक्सी बन्छ नि फेरि, खतरा दामी रक्सी बन्छ यसको चाहिँ।
कति दामी छ, कति दामी छन्, के गर्नु अब।
हाम्रोमा चाहिँ बयर भन्छ होइन, हाम्रो स्थानीय भाषामा चाहिँ बयर भन्छ। अहिले तल्लोतिर चाहिँ खुर्पानी, अब के के नाम अब फरक फरक हुन्छ नि त, अब ठाउँ अनुसार चाहिँ हाम्रो स्पेसली चाहिँ बयर भन्छ होइन। अब यसको कहानी चाहिँ म तपाईँलाई भन्न जाँदैछु होइन। हाम्रोमा चाहिँ थिएन यो होइन, अनि हाम्रो घरभन्दा उपरिबाट चाहिँ थियो, हाम्रो छिमेकीहरूको थियो। मकै हल्का हल्का त्यो मकै चाहिँ दोहोऱ्याउने बेला हुन्छ नि, त्यो बेला चाहिँ खत्रै फल्ने कि यो चाहिँ होइन, पाकेर अब पुरै अब हुन्छ नि, मान्छेहरू चाहिँ हुँदैन हुनुहुन्थ्यो। अब स्कुले केटाकेटीहरू मात्रै बस्थ्यौँ हामी, मान्छेहरू चाहिँ सबै ढोरपटन जानुहुन्थ्यो। अनि त्यो मकैको चाहिँ बिच बिचमा गयो होइन, मजाले मकैको बिच बिचबाट नै मान्छे तलक तुलु हेर्ने यसो, अनि देखेनन् भने बिच बिच बिचबाट गयो। त्यसपछि अलिक परैबाट ढुङ्गाले हान्ने होइन, कोही बेला परैबाट ढुङ्गाले हानेर अनि त्यो झर्छ। अब यदि चाहिँ मान्छेले देखेनन् अरू त्यसपछि मान्छेको रेस्पोन्स आउँछ कि आउँदैन भनेर हेर्थ्यौँ कि ढुङ्गाले हानिसकेपछि हेर्ने, त्यसपछि मान्छेले यदि देखेन भने चाहिँ हामी जाने, टिप्ने, ल्याउने, खाने। अनि एक दिन त यति धेरै खाइयो कि यति धेरै खाइयो कि पेटै अमिलो, त्यो बास्ना नै पुरै डगार हुन्छ नि, त्यसको डगार नै पुरै अमिलो आउने कि यति बवाल खाइएको थियो यार। आमा कसै कसै बेला खाने बेला त्यो गेरा नै निलिन्छ होइन, अनि गेरा निलिसकेपछि ला गेरा निल्यो, अब चाहिँ त्यो पेटभित्र नै बिरुवा उम्रिन्छ भन्दैन कि हाम्रो ठुला हुन्छ नि दाजु दिदीहरूले चाहिँ, अब जान्नेहरूले ला अब तैँले त गेरा खाइसकिस्, अब तेरो त पेटभित्र नै उम्रिन्छ भनेर त्यस्तो भनिदिन्थ्यो कि होइन। कहिलेकाहीँ यसको चिप्लो हुन्छ नि भित्र गेरा होइन, कहिलेकाहीँ त्यो खाँदा खाने पनि लत्तै गइदिन्छ कि, यस्तो छ होइन। अब तपाईँको चाहिँ के कस्तो छ इन्सिडेन्ट्सहरू त्यो सेयर मी है, सेयर गर्नु पऱ्यो। यसको चाहिँ रक्सी खट्टै दामी हुन्छ।
अब यसको नि रक्सी पार्नु पर्यो भनेर
ओटी होइन,
पर्यो भनेर।
मैले भनेको नि रक्सी खत्रै भन्छ।
चाहिँ त्यहाँदेखि काँचो काँचो जति यो कहाँ पुग्छ भनेको कुरा थाहै छैन फेरि।
एकचोटि हजुरआमाले मलाई बनाइराखिदिनु भएको थियो, दामी थियो।
अब जस्तो यसरी फलेन नि त फेरि साह्रै कमी।
वाह
ल अस्मिता आउँदै गर्नु है फेरि।
या दामी दामी दामी।
अलिअलि त
के हो फेरि यो सिस्नो आटो हेर्न मन लागेको थियो यार, खै सिस्नो आटै छैन यार।
त्यसरी बसेको।
ए ल आयो सिस्नो फेरि, है भन्दा भन्दै ल प्याकिङ हान्न लागेको कहाँ पठाउने हो यो? अर्को ठाउँ पठाउने सिस्नो पो रहेछ। भित्र चाहिँ अर्को अर्को के पनि हालिराखेको छ, त्यो सायद पिँडालु हुनसक्छ होइन, पिँडालु होला सायद। सिस्नो पनि अर्को ठाउँ पठाउने होला, म त्यहीँ खाने होला भनेर पो यो पनि बाँध्न लागेको पार्सल पो रहेछ यो त। है म त आफै बनाएर खान लाग्यो भनेर अर्को ठाउँ पठाउने पो हो, यो पनि पठाउने रहेछ। ल सबै कसलाई पठाइदिनु लागेको? मलाई? मलाई त सम्झिनु हो। अर्ग्यानिक कोसेली। ए सो अल राइट गाइज, अब आजको भिडियोलाई चाहिँ यति नै होइन। अब दिदीले चाहिँ भिडियो नै मोबाइल नै बनाउनु भएको छ, अर्ग्यानिक के सबै चिज अर्ग्यानिक होइन, हाम्रो नेचुरल अर्ग्यानिक, मान्छेहरू अर्ग्यानिक, सबै चिज अर्ग्यानिक। तर सिस्नोहरू टिपेर अब आफूले बनाएर खानुहुन्छ होला भनेर मैले के सोचिरहेको थिएँ होइन, भोकको पेट यसो समाएर भए पनि चित्त बुझाऊँ भनेर सोचिरहेको थिएँ, तर अरूको लागि रहेछ। र सम्पूर्णलाई चाहिँ म एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने, यदि तपाईँहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र हाम्रो अस्मिता दिदीको च्यानल पनि सब्सक्राइब गरिदिनु होला। फेरि पनि म अर्को नयाँ रियाक्सन भिडियो लिएर आउनेछु। तबसम्मको लागि सम्पूर्णलाई okay, bye bye, take care everyone.